ताप्लेजुङको पाथिभरा माता दर्शनको लागि चितवनदेखि हामीले यात्रा गर्ने क्रममा पाँचथरको फिदिम हुँदै हामी ताप्लेजुङतर्फ लाग्यौँ। ताप्लेजुङतर्फ लाग्दै गर्दा यो पुलबाट, यो गेटबाट हामी ताप्लेजुङ जान सक्छौँ। यो बाटो रहेछ अनि यो देख्न सक्नुहुन्छ पाथिभरा माताको दर्शनको लागि जाने भनेर लेखिएको छ। अनि हामी त्यहाँबाट गयौँ र पाथिभरा माताको माथिको सिँढी चढ्नको लागि सहजताको लागि मैले एउटा लट्ठी पनि लिएँ, यो सहाराको लागि माथि सिँढीमा चढ्नलाई सजिलो होस् भन्ने हिसाबले लिएर अनि हामी गयौँ। हामी जाँदै गर्दा अलि बेलुका साँझतिर भइसकेको थियो अनि 4-5 बजिसकेको थियो। हामी त्यो तल्लो फेदीमा पुग्दै गर्दा पानी परेको थियो। अनि बजारमा झरेर हामीले रेनकोटहरू सबै लियौँ होइन, रेनकोटहरू पूजाका सरसामानहरू सबै लिएर अनि यो डाँडा हेर्दै गयौँ। अनि पानी पनि परिरहेको थियो। अनि पानी परे पछाडि एकछिनपछि त हिउँ पनि पर्यो। यो जीवनमा पहिलोपटक हिउँ परेको देखेको मैले, प्रत्यक्ष लाइभ मैले देखेको भनेको यो पाथिभरा माता दर्शनको लागि जाँदाखेरि हो। पानी पर्छ अनि हिउँ पर्छ भन्ने कुरा त्यस्तो होपै गरेको थिएन। तर एक्कासी त्यहाँ जाने त्यो तल्लो फेदीमा पुग्दाखेरि पानी पर्यो। पानी पर्दाखेरि अब हामीले माथिको होटल रिजर्भ गरिसकेको हुनाले हामी माथि चढ्न पर्ने हाम्रो बाध्यता पनि थियो, किनभने हामीले होटल बुक गरिसकेको थियो। अनि भोलिपल्ट बिहानलाई चाहिँ बाटो पनि छुट्याउन पर्छ, छुट्टिन्छ भनेर हिसाबले पनि माथिल्लो फिदिममा गएर बस्ने भन्ने हिसाबले हामी उकालो चढ्ने क्रममा पानी परेको कारणले हिउँ पनि पर्यो। अनि साथीहरू सबै रमाउनु भयो, अनि त्यहाँबाट सरहरू अनि त्यसपछि दाईहरू सबै रमाउनु भयो। अनि हिउँ परेको अलिक धेरैजना साथीहरूलाई चाहिँ यो पहिलो अनुभव रहेछ, हिउँ कसरी पर्छ, कस्तो हुन्छ हिउँ होइन, चिसो के हुन्छ कस्तो हुन्छ भन्ने कुरा अनुभव थिएन। तर मलाई पनि पहिलोचोटिको अनुभव एकदमै जाडोले हामीलाई कठाङ्ग्रिएर कस्तो जाडो भयो, पानी परेछ, हिउँ परेछ। अनि माथिल्लो त्यो यसै त चिसो मौसम हुने ठाउँ, अझ पानी परेपछि हिउँ परेपछि त के भन्नु र, हात खुट्टा ठिराएर कस्तो हुन्छ। साथीभाइलाई देखेर पनि दिक्क लाग्ने, उहाँहरू पनि त्यस्तै त होला नि होइन। अनि उहाँ गएपछि त ए सँगसँगै जाने हामी भनेको पनि त्यस्तो खालको पनि नहुने के, अब पानी परेर सबैलाई गाह्रो भइरहेछ होइन। अनि सबैले आफ्नो ज्यान जोगाउन, आफू सुरक्षित हुनलाई चाहिँ सबैजना त्यस्तै खालको भइरहेको थियो होइन। तर पनि साथीहरू सँगसँगै सँगसँगै जस्तो थियो होइन, सबैलाई जाडो भएको थियो कि सबैले जाडो भयो, कस्तो हात ठिरायो भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो भए पनि हामीले रमाइलो गर्दै गयौँ होइन। अनि त्यहाँबाट अनुभव एकदम नयाँ भयो नि त। अनि गयौँ, अनि सिँढी चढ्दै गयो बिस्तारै बिस्तारै। अनि त्यसपछि हामी त सबै एलियन जस्तो देखिया छ, हेर्नु न कहिले कस्तो लाग्छ, कहिले कस्तो कलरको प्लास्टिक लाउनु, रेनकोट लाउनु भएको छ। मैले चाहिँ यो निलो रेनकोट लगाएको थिएँ। अनि त्यसपछि साथीहरू सबै जसरी गएन न एलियन जस्तो देखेछ है, कता उहाँ उताबाट के अरे छुट्टै देशबाट आएको एलियन जस्तो देखिएको छ। अनि कतिपय ठाउँमा चाहिँ अलिक थोरै थोरै हिउँ परेको हिसाबले पनि अनि अलिक रोक्दै रोक्दै यसो सम्झनाको लागि थोरै थोरै भिडियोहरू पनि बनाउन मिल्छ भने बनाउने भनेको, तर हात ठिराएर मोबाइल समात्न पनि मिल्दैन, मोबाइल दाबेको पनि थाहा छैन, हात एकदम स्ट्याचु जस्तो भइरहेको थियो कि ठिराएर। अनि हिउँले परेको भएर चिसो भएर ठिराएर यस्तो भयो। अनि फेरि अनि त्यहाँबाट अलिअलि भए पनि बल्ल बल्ल उ गरेँ। अनि साथीहरू सबैजना रमाइलो मान्नुभयो के, हिउँ परे है, अब देखेको थिएन नि त, अनुभव गरेको थिएन। हामी त तराईको, त्यही पनि गर्मी ठाउँमा बसेको, हिउँ भनेको त थाहा नै हुँदैन हामीलाई यहाँ चितवनको मान्छेलाई। अनि त्यसपछि उहाँ गएर हिउँ परेको देख्दाखेरि त सबै दाजुभाइहरू नाच्ने, रमाइलो गर्ने, वाह एकातिर जाडोले ठिराएर कस्तो गाह्रो भएछ, अर्कोतिर रमाइलो मान्नु भएको छ के। यो जीवनको कस्तो कस्तो अनुभव। अनि हामी माथि गएर बास बस्यौँ उसमा होटलमा, माथिल्लो फेदीमा बास बसेपछि बिहान 4 बिचमा हामी होटलबाट निस्केर माता दर्शनको लागि निस्क्यौँ। 5 किलोमिटरको यात्रामा हामीले 2 किलोमिटरको यात्रा तय गरेपछि हामी माथिल्लो फिदिममा गएर होटलमा बसेका थियौँ। त्यसपछि बिहान 4:20तिर उठेर अनि हामी 3 घन्टाको बाटो, 3 किलोमिटरको बाटो अझै तय गर्नुपर्छ भन्ने हिसाबले हामी बिस्तारै लाग्यौँ है, हिउँ हिउँमा कुल्चिएर लाग्यौँ। साथीहरू सबैजना बिस्तारै बिस्तारै चढ्नु भएको छ। अब माथि पर पुग्नु छ।
कसरी जान सकिन्छ होला, चिसो छ, यस्तो हिउँ छ, चिप्लिन्छ भन्ने डर लागेको छ भन्दै हुनुहुन्थ्यो साथीहरू सबैजना। त्यसरी गयौँ होइन। अनि बिस्तारै बिस्तारै गयौँ। अनि यतिखेरको त उज्यालो पनि भएको छैन, एकदम बिहानको टाइम हो तर उज्यालो भएको छैन। 4:25 28 मिनटको टाइम हो। अनि त्यहाँनिर गएपछि के अनि त्यहाँबाट माता पाथिभराको दर्शन गर्नुभन्दा अगाडि चाहिँ कुनै पनि भगवान्को पूजा गर्नुभन्दा अगाडि गणेश भगवान्को पूजा गर्ने भन्ने हाम्रो जुन एउटा विश्वास आस्था छ नि, अनि त्यही भएर हामीले त्यो तल नै फेदीमा उनी के अरे भगवान् गणेश भगवान्को मूर्ति अनि त्यसपछि त्यहाँ मन्दिर रहेछ। अनि राति अँध्यारोमा कता हो कता हो छाम्दै छाम्दै गणेश भगवान्को बिहान दर्शन गर्न पुग्यो। यो त यतिखेर त 4:30 भएको थियो होला, 4:30 बजेको थियो होला रात बिहानीको, अब राति नै हुन्थ्यो क्या अरे, बिहानीको 4:30 बजेको समय होला भन्ने लाग्छ मलाई। हामी 4:20मा हिँडेपछि 25मा 5 मिनट हामी यो गणेश भगवान्को दर्शन गर्न पुगेको थियौँ होला। अनि गणेश भगवान्को दर्शन गऱ्यौँ। अनि त्यसपछि गणेश भगवान्को दर्शन गरेपछि टिका लायौँ। अनि यात्रालाई सहज हुनको लागि चाहिँ अनि साथीहरू सबैजनालाई ल जाउँ है गफ गर्दै भन्न थाल्यौँ। अनि सबैजनाले त्यहाँ के मन्दिरको पनि दर्शन गरेर अनि हामी बिस्तारै उकालो चढ्नुपर्छ भन्ने हिसाबले चाहिँ साथीहरूलाई पर्खिँदै गयौँ।
उयो भित्र नि होला नि मन्दिर यहाँ पनि छ कि मन्दिर?
अनि हामीले घन्टी रहेछ त्यहाँ, घन्टी पनि बजायौँ। अनि त्यसपछि यतापट्टि मन्दिर पनि दर्शन गरे धेरै साथीहरूले होइन। अनि त्यस पछाडि चाहिँ हामी अब जानुपर्छ होला भन्ने सल्लाह पनि भइरहेको थियो।
पालो पालो गर ल।
अनि एकछिन त साथीहरूलाई पनि कुरेँ, अब मैले मात्रै त दर्शन गरेर भएन नि त, सबै साथीहरूले पनि दर्शन गर्नु पर्यो।
पर्दैन जस्तो।
बल्ल बल्ल को यात्रा जुरेको यात्रा त सफल गर्न पर्यो। फेरि हामीले घन्टी बजायौँ। अनि त्यसपछि हेर्नु त लपक्कै सिँढीमा हिउँ टपक्क ढाकेर बसेको छ। यसलाई चाहिँ कुल्चिँदै कुल्चिँदै टेक्दै टेक्दै हामी बिस्तारै बिस्तारै माथितिर उकालो लाग्यौँ। यो उकालो लाग्दाखेरि त यस्तो राति नै थियो कि, तर यो सेतो हिउँले गर्दाखेरि चाहिँ बाटो पनि चिनिएको के, त्यो बाटोमा सिँढी सिँढीमा हिउँ ट्याक्क ट्याक्क बसेको नि त, त्यो हिसाबले पनि बाटो यही हो भन्ने कुरो चाहिँ अन्धोलाई पनि थाहा पाउँछ भने जस्तो भइरहेको थियो कि। अनि यतिखेरको यो मौसम चाहिँ बिहानको 5 बज्न बज्न लाग्दाखेरिको 5:30 5तिरको कुरा हो यो। यो सूर्य उदाएको पनि छैन कि, भर्खर उदाउनलाई त्यो डाँडामा चाहिँ पहेँलै देखिएको छ। यो बिहानको बल्ल यो यतिखेर उज्यालो उज्यालो हुन खोजेको समय हो कि बिहानको। यो पनि त्यही 5 बजे 5:30 बजीतिरको यो सिन हो, यो भिडियो हो। अनि त्यहाँ दाईहरू यसो उभिनु भएको थियो, अनि मैले भिडियो लिएँ सम्झना हुन्छ भनेर। हेर्नु त हिउँ लपक्कै यो बोट बिरुवा, अनि त्यसपछि त्यहाँ भएको ढुङ्गा पातहरू सबैमा सबैमा हिउँ छ, सेतै सेतै। यो अनएक्सपेक्टेड यो के अरे यात्रा क्या मेरो, यो एडभेन्चर टुर भन्छ नि, त्यस्तै असाहसिक यात्रा जस्तो कि। मैले न जीवनमा हिउँ देखेको थिएँ होइन, फिल्ममा त देखेको थियो होइन, भिडियोतिर देखेको थिएँ, मोबाइलतिर, तर प्रत्यक्ष रूपमा मैले हिउँ पर्दाखेरि कस्तो हुन्छ, ठिराउँछ ठिराउँदैन, चिसो हुन्छ हुँदैन, हिउँलाई चलाउन मिल्छ मिल्दैन होइन, त्यो थाहै थिएन।
सेक्युरिटी जुत्ता छ है।
अनि त्यो हेऱ्यो, अनि त्यसपछि हामी बिस्तारै बिस्तारै गफ गर्दै अनि त्यहाँबाट उकालो लाग्यौँ होइन। उकालो सिँढी सिँढी छ, हिउँले लपक्क ढाकेको छ, त्यो सिँढीलाई कुल्चिँदै फेरि कुल्चिँदै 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 हामी अगाडि लाग्यौँ बिस्तारै बिस्तारै। गाह्रो छ नि काम गर्नलाई, गाह्रो गाह्रो भनेको जस्तो हो। हामीलाई मन्दिर पुग्न पनि, माता भगवतीको दर्शन गर्नलाई पनि, दुर्गा माता, भगवती माता, देवी माताको दर्शन गर्नलाई पनि धेरै गाह्रो भयो।
त्यही खेले हुन्छ भित्र गएर। हाई पाथिभरा
चिसो मौसम भएकोले हात खुट्टा सबै ठिराएर, मेरो हात त हात जस्तो पनि थिएन, यस्तो हात ठिराएको थियो, लट्ठी पनि फालिदिन मन लाग्यो कि त हात ठिराएर बरु लट्ठी सट्ठी सबै फालिदिएर अनि त्यसपछि हात चाहिँ गोजीमा राखेर हिँड्नुपर्छ कि जस्तो पनि लागेको कि एकचोटि त।
जय जय। हाई बन्द हो, बन्दै हुँदैन मेरोबाट।
अनि फेरि ल फेरि चिप्लिन्छ कि डर हुन्छ हिउँमा चिप्लियो भने भनेर अनि फेरि लट्ठी नफालेको कि। अनि पालो पालो एउटा हात गोजीमा राखेर अलिकति फेरि अलिक न्यानो हुन्छ, अनि फेरि लट्ठी त्यो हातले समात्यो, फेरि हात त्यो चिसो हात चाहिँ फेरि गोजीमा राखेर फेरि न्यानो गर्दै अनि त्यसरी गयौँ होइन। अनि त्यहाँबाट सिँढी चढ्दै गर्दाखेरि चाहिँ कस्तो भयो भने है हिउँ हिउँमा टेकेर हिँडेको छ होइन, देख्दाखेरि नै कस्तो हामी त अर्कै देशमा के स्वर्गमा, अर्कै देशमा, हामी अर्कै राज्यमा होइन, अर्कै स्वर्गको परी भएको देशमा पुगेको जस्तो मलाई चाहिँ त्यो फिल भयो है।
म त यसो मैले त घरतिरको त्यस्तो खालको सम्झना पनि आएन कि I am so much lucky भन्ने मैले त्यो आफूलाई एकदम प्राउड फिल गरेँ कि यो सिनहरू देख्दै गर्दा।
गाइस, यो भिडियो जो कोहीले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पाथीभरामा बस्नुको लागि आइपुग्नु रहेको।
अनि यस्तो यो लक्कीले मात्र लक्कीली म यहाँ आइपुगेछु जस्तो लाग्यो होइन, एकदमै रमाइलो लाग्यो। अनि त्यो हिसाबले अनि फेरि अलि अगाडि गएको त होइन, हिउँ देखेर त खेल्न मन लाग्छ होइन, फेरि गयो। अनि कस्तो लाग्यो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। कस्तो छ के छ त्यसमा सल्लाह सुझाव पनि दिनुहोला भन्न पनि चाहन्छु साथीहरूलाई।
This guys, this is a Nepal, you know.